nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका सभापति सुशील कोइराला गणतन्त्र नेपालको छैठौं प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभएको छ। सोमबार संविधान सभा भवन नयाँ बानेश्वरमा बसेको व्यवस्थापिका संसदको बैठकले बहुमतद्वारा कोइरालालाई प्रधानमन्त्री पदमा निर्वाचित गरेको हो। कुल उपस्थित 553 सभासद मध्ये प्रधानमन्त्री कोइरालाले 405 जना सभासदको मत प्राप्त गर्नुभएको थियो। उहाँको विपक्षमा 148 सभासदको मत परेको थियो।
मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 553 रहेको छ। मान्य सदस्य श्री सुशील कोइरालाले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 405 मत र उम्मेदवारीको सूचनाको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 148 मत परेको छ। मान्य सदस्य श्री सुशील कोइरालाले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 400 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले मान्य सदस्य श्री सुशील कोइराला नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 एवं संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 7 को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
एमाले, राप्रपा, माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त, परिवार दल, समाजवादी जनता पार्टीले कोइरालाको समर्थनमा मतदान गरेका थिए भने तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादी, चौथो ठूलो दल राप्रपा नेपाल, मधेसी दल लगायतका दलहरूले भने विपक्षमा मतदान गरेका थिए। निर्वाचन हुनु पूर्व कोइरालाले संसदमा आफ्नो उम्मेदवारीको सूचना पेश गर्दै आफ्नो नेतृत्वको सरकारले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने, बन्द हडताल निरुत्साहित गर्ने, महँगी नियन्त्रण गर्ने, छिमेकी मुलुकहरू र अन्य मित्र राष्ट्रहरूसँग सम्बन्ध सुदृढ बनाउने, राजनैतिक दलहरूबीच एकता र सहकार्यको भावना विकास गराउने प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो। उहाँले एक वर्षभित्र संविधान जारी गर्ने र 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गर्ने, देशको आर्थिक वृद्धिका लागि देशभित्र र बाहिरका अवसरहरूको प्रयोग गर्ने, विधिको शासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता राख्ने समेत प्रतिबद्धता जनाउनुभयो।
आर्थिक समृद्धि र सामाजिक न्यायका पक्षमा साझा सहमतिका कार्यक्रम निर्माण गर्ने, महँगी नियन्त्रण गर्ने, बन्द, चक्काजाम र हडताललाई निरुत्साहित गर्ने, द्वन्द्व पीडितलाई राहत पुर्याउने, शान्ति सुरक्षा कायम गर्दै विधिको शासनको सुनिश्चितता कायम गर्ने, स्वदेशी तथा वैदेशिक लगानीको वातावरण निर्माणमा सुधार ल्याउने, भौतिक पूर्वाधार र सामाजिक सेवाका संरचनाहरूको निर्माणलाई गति दिने, छिमेकी मुलुकहरू भारत, चीन तथा अन्य मित्र राष्ट्रहरूको सम्बन्धलाई अझ प्रगाढ र सुमधुर बनाउँदै वैदेशिक सम्बन्ध सञ्चालन र विस्तारका निम्ति राजनीतिक समृद्धिको वातावरण निर्माण गर्ने, राजनीतिक दलहरूबीच निरन्तर संवाद र एकता, सहमति र सहकार्यको भावना साथ अघि बढाउने।
यस्तै कोइरालाको प्रस्तावक रहेका नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले कोइरालालाई कम बोल्ने, धेरै काम गर्ने, निष्ठावान र त्यागी नेताको संज्ञा दिँदै कोइराला व्यक्ति मात्र होइन, नेपालको प्रजातान्त्रिक आन्दोलन र लामो संघर्ष गरेको नेपाली कांग्रेसको प्रतिनिधि रहेको उल्लेख गर्नुभयो।
नेपालको प्रधानमन्त्री पदमा नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता माननीय सुशील कोइरालालाई प्रस्तावित गर्नको लागि उपस्थित भएको छु। सभामुख महोदय, सुशील कोइराला नेपालको राजनीतिक इतिहासमा एउटा अत्यन्त भद्र र एउटा अत्यन्त सन्त र एउटा अत्यन्त निष्ठावान व्यक्तित्वको रूपमा हामी सबैले चिनेका छौँ र उहाँ थोरै बोल्ने धेरै काम गर्ने मान्छे हुनुहुन्छ र उहाँ धेरै लामो तर्क र धेरै लामो वक्तव्यबाजीमा विश्वास गर्नुहुन्न।
यस्तै कोइरालाको समर्थकका रूपमा रहनुभएका नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले कोइराला नेतृत्वको सरकारलाई राम्रो काम गर्नको लागि आफ्नो पार्टीले समर्थन गरेको दावी गर्दै खोलो तरियो लौरो बिर्सियो भन्ने प्रवृत्ति नदेखाउन आग्रह गर्नुभयो।
सुशील कोइरालाजीलाई प्रधानमन्त्रीको रूपमा पूर्ण समर्थन र हाम्रो साथ सहयोग पूरा रूपमा रहन्छ सबै राम्रा कामहरूका लागि। र हामी अपेक्षा गर्दछौँ आजको आवश्यकता अनुसार हाम्रा जनताका आकांक्षाहरू के छन्, उद्देश्यहरू के हुन्, हामी जानुपर्ने कता हो, त्यस काममा उहाँले प्रधानमन्त्रीको रूपमा देशलाई संविधान निर्माणदेखि लिएर सरकार गठन सञ्चालनका कुराहरूमा उपयुक्त ढङ्गले नेतृत्व गर्नुहुनेछ, जहाँबाट लोकतन्त्रको छवि उज्यालिनेछ, जहाँबाट लोकतन्त्र उपयुक्त ढङ्गले परिभाषित हुनेछ। नेकपा एमाले यी उद्देश्यहरूमा, जनताका यी अपेक्षाहरू र हाम्रा यी उद्देश्यहरूमा केन्द्रित भएर नै यसरी समर्थन गरिरहेको छ।
संसद बैठकमा बोल्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले सरकार निर्माणका लागि नेपाली कांग्रेस र नेकपा एमाले गरेको सम्झौताले संविधानको धज्जी उडाएको भन्दै कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिको आलोचना गर्नुभयो।
त्यति मात्र होइन, सिङ्गो राज्य प्रणालीलाई तदर्थवादमा धकेल्ने काम गरेको छ। राष्ट्रपतिको पद एक वर्षको लागि नवीकरण गर्ने, प्रधानमन्त्री एक वर्षको लागि। बिचरा सुशील कोइरालाजीको अब दिनगन्ती सुरु भयो अहिलेदेखि नै सभामुख महोदय। त्यसरी देशले के कस्तो किसिमको सरकार प्राप्त गर्न सक्दछ? आगामी माघको पहिलो हप्ता दोस्रो हप्ता बित्दा नबित्दै आयु सकिने सरकारबाट देशले कस्तो परिवर्तनको आशा गर्ने सभामुख महोदय? जनताले 4 वर्षको निमित्त यो संविधान सभालाई निर्वाचित गराएर पठाएको अवस्थामा एक वर्षको मात्र आयु तोक्ने अधिकार कुन संविधानले दियो, कुन नैतिकताले दियो, कुन राजनैतिकताले दियो? सम्मान्य सभामुख महोदय, यो गम्भीर संवैधानिक प्रश्न खडा भएको छ। त्यति मात्र होइन, म देखिराखेको छु हाम्रो उतापट्टि एमालेको अग्रपंक्तिमा रहनुभएका सुभाष नेवाङजीलाई मेरो अग्रिम शुभकामना छ, तर उहाँको पनि आयु एक वर्षलाई तोकिया छ। यो कहाँको नैतिकता र संवैधानिक हैसियत हो सभामुख महोदय? जबकि सभासद र व्यवस्थापिका संसदको सदस्यको कार्यकाल 4 वर्षको हुनेछ र सभामुख पनि एकपटक निर्वाचित भएपछि अन्यथा भएमा बाहेक 4 वर्षसम्म बहाल रहन पाउनेमा यो अपवित्र गठबन्धनद्वारा सभामुख महोदय त्यसलाई त्यो संवैधानिक व्यवस्थालाई पनि कुण्ठित गरिएको छ।
सादा जीवन, उच्च विचारका धनी, प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा नेपाली कांग्रेसका सभापति सुशील कोइराला संघीय गणतान्त्रिक नेपालको छैठौं प्रधानमन्त्रीमा चयन हुनुभएको हो। सन्त नेताका रूपमा परिचित 74 वर्षीय कोइराला अविवाहित हुनुहुन्छ। बुबा बोध प्रसाद कोइराला र आमा कुमुदिनी देवी कोइरालाबाट विक्रम सम्वत 1995 साल साउन 28 गते सिन्धुलीको दुम्जा गाउँ विकास समितिमा उहाँको जन्म भएको थियो। बाल्यकालदेखि नै राजनीतिमा क्रियाशील उहाँ 2007 सालको जहानिया राणा शासनको अन्त्यको आन्दोलनमा बुवा बोध प्रसादसँगै सहभागी हुनुभएको थियो। जहानिया राणा शासनको विरुद्धमा आन्दोलनको सिंगो अगुवाई गर्नुभएका नेपाली कांग्रेसका संस्थापक नेता तारिणी प्रसाद कोइरालाको जीवनलाई उहाँले नजिकबाट हेर्नु भएको थियो। यसपछि विक्रम सम्वत 2012 सालमा उहाँ नेपाली कांग्रेसको सदस्य लिई पार्टीको काममा होमिनुभयो। जननायक विश्वेश्वर प्रसाद कोइरालाको हातबाट उहाँले पार्टी सदस्यता लिनुभएको थियो।
विक्रम सम्वत 2017 सालमा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वको सरकारलाई तत्कालीन राजा महेन्द्रले अपदस्थ गरेपछि उहाँ भारत निर्वासनमा जानुभयो। गत मंसिर 4 मा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा उहाँ बाँके र चितवनबाट सभासदमा विजयी हुनुभएको थियो। विक्रम सम्वत 2012मा नेपाली कांग्रेसको पार्टी सदस्य लिनुभएका नेता कोइराला 2035 सालमा पार्टीको केन्द्रीय सदस्य बन्नुभएको थियो। पार्टीभित्र सन्त, भद्र र निष्ठावान नेताका रूपमा परिचित नेता कोइराला पार्टी संगठनभित्र कुशल संगठक पनि हुनुहुन्छ। कोइराला उपसभापति र कार्यवाहक सभापति हुँदै पार्टीको 12औं महाधिवेशनबाट उहाँ पार्टीको सभापतिमा निर्वाचित हुनुभएको थियो। नेपाली कांग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्रीका रूपमा निर्वाचित हुनुभएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.